सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको 5 मार्क्समा आउने केमिस्ट्रीका 5 मार्क्समा आउने क्वेसनको बारेमा आज डिस्कस गर्नेछौँ। हामीले योभन्दा अघिल्लो भिडियो एउटा भिडियो पनि बनाइसकेका छौँ, 5 मार्क्समा आउने क्वेसन भिडियो कसरी लेख्दाखेरि 5मा 5 आउँछ त भन्ने कुरामा आज डिटेलली भन्नेछु। तपाईँले भिडियोलाई कति पनि स्किप नगरी भिडियो पुरा हेर्नुहोला। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अल नोटिफिकेसनको लागि बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। एउटा मिठो कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी सबैभन्दा पहिले 5 मार्क्समा आउने क्वेसनमा के भनेको छ भने कन्भर्जन दिएको छ। यसमा choose correct reagent A, B and C in the above reaction sequence. How would you convert C6H6 into C6H5 N2Cl भनेको छ। यो चाहिँ अर्को क्वेसन भयो, यो अर्को क्वेसन भयो। अब दिएको माथिको एबोभ सिक्वेन्सलाई कसरी कुन कुन रिएजेन्ट राम्रो तिमीहरूले एबिसी कुन कुन रिएजेन्ट प्रयोग गरेर लेख्न सक्छौ भनेर भनेको छ। यसमा 5मा 5 ल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नै सिधै चाहिँ लेख्नु पर्दैन। हामीले सबैभन्दा 5मा 5 ल्याउनको लागि सबैभन्दा पहिले यहाँबाट सुरुवात गर्ने पहिलो रियाक्सनबाट C6H5OH भनेको चाहिँ के हो भन्ने थाहा छ कि नै कसैलाई? C6H5OH भनेको चाहिँ हामीको यो हो नि त, फिनोल भन्ने हो, थाहा छ कि नै? हामीहरूको 6वटा कार्बन हुने भयो यसमा, एउटा दुईवटा 3 4 5 6, 6वटा कार्बन हुने भयो। अनि हाइड्रोजन कतिवटा, 5वटा लगाउनु पऱ्यो, एउटा हाइड्रोजन दुईवटा तिनवटा 4 5वटा भयो। अनि बचेको चाहिँ एउटा के हुने भयो यहाँ, OH हुने भयो। यसको नाम चाहिँ के हो, फिनोल, PHENOL, phenol. अब यो फिनोलमा चाहिँ डट डट के हाल्यौँ भनेपछि हामीहरूको C6H6 भनेको के हो, बेन्जिन बन्ने हो। C6H6 भनेको 6वटा कार्बन 6वटा हाइड्रोजन भनेपछि के हो, यो बेन्जिन हो, बेन्जिन हो। अब चाहिँ हामीले रिएजेन्ट यहाँ के हाल्नु पर्यो, यहाँ हाल्ने रिएजेन्ट भनेको के हो, ZN dust हो नि त, थाहा छ कि नै, DUST, ZN dust. To convert यहाँ लेखिदिउँ अब यहाँ to CONVERT, convert phenol into benzene, benzene reagent A must be ZN dust. Reagent A चाहिँ के हुन्छ, ZN dust हुनै पर्छ भनेर लेखिदिनु पर्यो। अनि तल चाहिँ रियाक्सन लेख्नु पर्यो। यो चाहिँ लेख्नु पर्दैन, यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनुको लागि यो यस्तो भनेर भनेको। हामीको C6H5OH भनेको चाहिँ फिनोल हो नि त। अब कुरा गरौँ, अब ए को लेख्यौँ, अब बी को लेख्नु पर्यो। यसै गरी टु कन्भर्टको लागि हामीले पहिला रियाक्सन लेखौँ अनि त्यसपछि लेख्दा सजिलो हुन्छ। अब चाहिँ बेन्जिन छ हाम्रो, यो बेन्जिन भयो, यो चाहिँ BNZEN benzene भयो। यो बेन्जिनमा चाहिँ डट डट हामीले यहाँ एरो भयो, यसमा के हालेपछि बन्ने भनेको चाहिँ हामीहरूको C6H5CH3 भनेको CH3 यहाँ जोडिने भयो। यसको नाम के हो, मिथाइल बेन्जिन, मिथाइल बेन्जिन। यसको अर्को नाम पनि छ, त्यो नाम चाहिँ मैले अहिले भन्दैन, त्यो चाहिँ कमेन्टमा तपाईँहरूले लेख्नुपर्छ। अब कुरा के गरौँ भनेपछि बेन्जिनलाई त मिथाइल बेन्जिनमा चेन्ज गर्नलाई के चाहिन्छ, एनहाइड्रस AlCl3 हो कि नै। एनहाइड्रस AlCl3 को प्रेजेन्समा चाहिँ हामीहरूले के गर्नु पर्यो, हामीहरूले यहाँ CH3Cl को प्रेजेन्समा, एनहाइड्रस AlCl3 को प्रेजेन्समा र CH3Cl हाल्यौँ भने चाहिँ हामीहरूले के बन्छ, यो चाहिँ मिथाइल बेन्जिन बन्छ। यसको अर्को नाम चाहिँ कमेन्टमा लेख्नु होला, तर यो रियाक्सनलाई चाहिँ के भनिन्छ त्यो नाम पनि मलाई कमेन्टमा लेख्नु होला। यो रियाक्सन बेन्जिनबाट मिथाइल बेन्जिनमा चेन्ज गर्ने रियाक्सनको नाम के हो, to convert benzene into methyl benzene reagent B must be anhydrous AlCl3 and CH3Cl। यति भयो नि। अब यो भइसकेपछि अब चाहिँ हामीले सी नम्बरको पनि गर्नु पर्यो। यसै गरी गरेपछि नाममा मात्र नम्बर आउँछ, नत्र आउँदैन फेरि। अब यहाँ पहिला 2 लेख्नेको एन्सर त्यो गरौँ। अब चाहिँ हामीहरूले CH3 यो चाहिँ मिथाइल बेन्जिन भयो, मिथाइल बेन्जिन हो। यो मिथाइल बेन्जिनलाई चाहिँ हामीहरूले के राखेपछि चाहिँ त्यो बन्छ? यो भनेको CHO हो, C6H5 CHO भनेको BENZALDEHYDE benzaldehyde भयो। हो, यो बेन्जल्डिहाइड कसरी बनाउन सक्छौँ हामीहरूले मिथाइल बेन्जिनलाई? CeO2H+ राखेर। थाहा छ कि नै हामीहरूको मिथाइल बेन्जिनलाई चाहिँ एक्सन विथ मिथाइल बेन्जिन भन्ने छ नि त। हामीहरूको एक्सन विथ त्यसमा हामीहरूको अल्डिहाइड बनाउँदाखेरि, बेन्जल्डिहाइड बनाउँदाखेरि एरोमेटिकमा हो, त्यो रियाक्सन सम्झिनु पर्यो। अब चाहिँ हुन त एक्सन विथ अर्को लेखाएको छौँ हामीले, मिथाइल बेन्जिनको अर्को नाम चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला। To convert methyl benzene into benzaldehyde, BNZALDEHYDE benzaldehyde, यहाँ DE हुन्छ, मैले यहाँ लेखेन छु, बेन्जल्डिहाइड BENZALDEHYDE benzaldehyde हुन्छ। To convert methyl benzene into benzaldehyde, reagent C must be CeO2H+। यसरी चाहिँ हामीले लेख्यौँ। अब ओभरअल रियाक्सन भन्ने एकपल्ट लेखिदिनुपर्छ। ओभरअल रियाक्सन सबैभन्दा पहिले फिनोल छ, PHENOL phenol. फिनोलमा ZN dust हाल्यो भने के बन्छ हामीहरूको? हामीहरूको बन्ने चाहिँ यहाँ के हो? BNZENE benzene बन्छ। अनि हामीहरूको यसमा चाहिँ हामीहरूले एनहाइड्रस AlCl3 CH3Cl हाल्यो भने के बन्ने हो? योबाट बन्ने भनेको के हो? Methyl benzene. अनि त्यसै गरी यसमा फेरि CeO2H+ हाल्यो भने के बन्छ हामीहरूको? बेन्जल्डिहाइड बन्छ, CHO। यसरी चाहिँ यो लेख्न सक्छौँ हामीहरूले। हामीले चाहिँ यो गर्दा गर्दै माथि चाहिँ ओभरअल रियाक्सन लेख्दाखेरि यहाँ अगाडि चाहिँ यो रियाक्सन लेख्दाखेरि चाहिँ यहाँ चाहिँ हटेको कुरा कम्पाउन्ड पनि लेखिदिउँ। अब चाहिँ हामीहरूको फिनोलमा चाहिँ हट्ने भनेको के हो? अब बेन्जिनबाट हामीहरूको हट्ने भनेको ZN डस्टमा ZnO हट्छ। त्यसै गरी हामीहरूको छ यहाँ चाहिँ के हट्छ? HCl हट्छ। अनि यसै गरी यहाँ चाहिँ के हट्छ भनेपछि H2O हट्छ। अनि यहाँ प्लस चाहिँ यहाँ 2O चाहिँ गर्नुपर्छ, यो रियाक्सन नत्र कम्प्लिट हुँदैन, यति गर्नुपर्छ। यति गरिसकेपछि हामीहरूले रियाक्सन चाहिँ लेख्न सक्छौँ। यहाँ चाहिँ माथि चाहिँ लेख्नु पर्यो हामीहरूले, यो चाहिँ पछाडिको प्रोडक्टहरू पनि लेख्नुपर्छ। अब अन्त्यमा के भनेको छ, how do you convert C6H6 into C6H5 N2Cl भनेको छ। अब चाहिँ हामीहरूले अर्को के भनेको छ भनेपछि हामीहरूलाई बेन्जिन भयो, BENZENE benzene भयो। यो बेन्जिनलाई चाहिँ तिमीले कसरी चाहिँ त्यसमा कन्भर्ट गर्न सक्छौ गरे, यसलाई चाहिँ बिडिसीमा कसरी कन्भर्ट गर्न सक्छौ भनेको छ। सजिलो छ, यो कसरी गर्न सकिन्छ भनेपछि जब चाहिँ हामीहरूले यसलाई यसमा कङ्क HNO3 र कङ्क H2SO4 हाल्छौँ तब चाहिँ हामीहरूको के बन्छ? NITRO nitro BENZENE nitrobenzene बन्छ। SNSCl हाल्यो भने के बन्छ फेरि? हामीहरूको NH2 aniline बन्छ। अब एनिलिनमा चाहिँ हामीले के हाल्नु पर्यो? NaNO2 HCl at 0 to 5 degree Celsius, तब चाहिँ हाम्रो बन्ने के हो? N2Cl बन्छ। यो चाहिँ हामीहरूको BDC हो। यसरी चाहिँ बनाउन सकिन्छ है त।